उसलाई चाहिँ गाउँै मनपर्छ। दुवैजनाको जानु मन भने चाहिँ एकचोटि मुस्ताङ जानु मन छ।
मलाई लिएर जाऊ।
मलाई मुस्ताङ, मलाई लिएर जाऊ।
मैले चाहिँ होइन, जहिले राति सपनामा चाहिँ के आउँथ्यो भने मेरो दिदीहरूले पैसा हालिदिएको अनि हामी
म भाइ बिहे गरेपछि अहिले होइन नि फेरि।
सोनिया।
आज त सोनियामै आयो।
बिहेको प्लान इन्फिनिटी हो कि, यसको एन्सरै छैन।
होइन, हामी आयो भने पनि उसकोमा हामी गएको, उसकोमा हामी आएको कन्फ्युजन।
जस खाना बनाउनु खाना।
कस्तो हो कस्तो होला भन्ने जस्तो लाग्छ।
होइन, सुरु सुरुमा चाहिँ अलिकति घमण्डी छ क्या हो भाइले, अलिकति घमण्डी छ क्या हो, सोनिया गर्नु छोडिदियो भनेर भन्थ्यो।
हेलो एभ्रिवान,
हेलो एभ्रिवान। अब नेक्स्ट क्वेसन भनेको चाहिँ सोनियालाई डेडिकेट टु सोनिया।
आज त सोनियामै आयो।
अब सोनियालाई चाहिँ जोइन्ट फ्यामिली मनपर्छ कि बुढाबुढी मात्रै बसौँ भनेर सल्लाह भएको छ कि के छ?
बिहे गरेपछि अहिले होइन नि फेरि।
बिहे गरेपछि होइन, उसलाई जोइन्ट फ्यामिली नै मनपर्छ, उसलाई चाहिँ बुढाबुढी मनपर्छ।
विवाहपछि।
मसँग भन्दा नि मम्मीसँग कुरा मिल्छ उसको चाहिँ। फेरि मम्मीसँग एकदम फोनमा भिडियो कलमा दिनमा एकचोटि नबोलेको उसँग रेकर्ड हुँदैन।
तर
मम्मीसँग बोलेर भयो भने उसलाई चाहिँ खोइ बुढाबुढी मनपर्छ अरे, बुढाबुढीसँग बोल्न मन लाग्छ भन्छ। अनि बच्चा र बुढाहरू मनपर्छ अरे।
ल्याएको नि त।
खोइ खोइ खोइ, बच्चाहरू पनि कुन पायो, हाम्रो कायम छैन।
हो, ऊ भनिरहेको हुन्छ, ए म भए त कति खेलाउँथेँ दुईवटा बच्चालाई मजाले खेलाएर बस्थेँ भनिरहेको हुन्छ।
कायम पनि त्यो अरूसँग झ्यामिँदैन थियो कायम चाहिँ।
ऊ त ऊ आउँदा चाहिँ दौडेर गएर हग गर्छ,
होइन, अरूसँग त त्यस्तोमा आयो भने त भाग्थ्यो होइन, फेरि सोनिया आयो त्यसपछि भाग्दैन, फेरि पुरै जान्छ नजिक होइन।
नानी नानी भन्दै दौडिन्छ भने त्यो उसलाई चाहिँ बच्चा बुढा बनायो, त्यो जोइन्ट फ्यामिली नै मनपर्छ।
ल, हाम्रो बाबाआमा खुसी भयो त्यसो भए कुरा चाहिँ मन पर्यो।
बिचरा बाबाआमा खुसी हुन्छ।
बिचरा अब मम्मीहरू चाहिँ दुईजना मात्रै बुढाबुढी मात्रै हुन्छ नि त बुढेसकालमा होइन, कहिलेकाहीँ चाहिँ छिटो बिहे गरायो यसो मम्मीहरूलाई पनि साथी हुन्छ है, अब कति बास र भने जस्तो पनि लाग्छ अरे, त्यही भएर छिटो बिहे गरायो। अब बिहे गरेपछि दुईजना अब स्ट्रगल गरायो होइन, यसो मम्मी बुवा मात्रै हुनुहुन्छ, यसो बेलामा साथी पनि हुन्छ भनेर चाहिँ भन्छ होइन। तर अब सबैको आफ्नो आफ्नो सोच हुन्छ, उनीहरूलाई अब कमाएर के गरेर गर्नु मन छ होइन, त्यही भएर हामी चाहिँ अब फोर्स पनि गरेको छैनौँ, त्यही हो। अब तिमीहरूको बिहे गर्ने प्लान चाहिँ कहिले छ खै सोधिहालौँ होइन गाइस?
सोध्ने बेलामा हो।
बिहेको प्लान, बिहे भनेको प्लान गरेर हुँदैन अरे कहिले भने मलाई चाहिँ भेनाजुले सुनाउनु है यो कहानी चाहिँ मलाई।
अब जे याद त्यही
बिहे भनेको कहिले नि प्लान हुँदैन, त्यो जुर्नुपर्छ अरे, जुन दिन जुर्छ त्यही दिन चाहिँ हुन्छ।
त्यो चाहिँ त्यो नसोचेको दिन भयो।
तपाईँहरू कस्तो भएको थियो बिहे भनेर कति सल्लाह गर्दा गर्दा एक्कासी लकडाउनमा ड्याङडुङ ठाङटुङ भइहाल्यो। त्यही भएर बिहेको प्लानिङ जति गरे नि लास्टमा हुने दिन हुन्छ।
हाम्रो पनि 2 वर्षपछि गर्ने प्लान थियो, तर एक्कासी भइहाल्यो, राम्रै भइहाल्यो, खर्च जोग्यो, थोरै खर्चमा भयो।
त्यो पनि हो, सबै चिजको फाइदा र बेफाइदा दुइटै हुन्छ कि। ल नेक्स्ट।
नेक्स्ट चाहिँ अब जोइन्ट त भइहाल्यो, अब काठमाडौँ सहरमा बस्न मनपर्छ कि गाउँमा मनपर्छ, कहाँ गएर बस्न मनपर्छ?
खै त्यो मान्छे चाहिँ कस्तो खालको कस्तो खालको, त्यो मान्छेलाई चाहिँ अरू अल्टर अल्टर चिज मनपर्छ। उसलाई चाहिँ गाउँ मनपर्छ, डाँडा पाखा हरियाली मनपर्छ सहरमा भन्दा। अब सहरमा निस्क्यो भने टाउको दुख्यो भने भने गर्छ बाटोभरि, गाउँतिर गयो भने उसलाई केही नै हुँदैन, उसलाई चाहिँ गाउँै मनपर्छ।
घरमा नराख्नु नि त हाम्रो घर, फेरि हाम्रो घरमा पनि सहरमा
ल हाम्रो घरमा फेरि यस्तो हो कि उनीहरू तराई बसेन नि त, गर्मी सहन नसक्ने फेरि।
सहरमा गर्मी चाहिँ सक्दो भने गर्मी सहन सक्नु होइन, गयो भने फेरि टेन्सन लाग्छ मलाई चाहिँ।
उहाँहरू कस्तो रमाइलो लाग्छ भन्नुहुन्छ है।
रमाइलो लाग्छ बस्ने, कस्तो राम्रो राम्रो गाउँ, कस्तो हरियाली गाउँ भनेर हुन्छ, तर फेरि गर्मी सहन सक्दैन।
यो दसैँतिरको मौसम चाहिँ ठिक्कै है हाम्रो गाउँ।
अस्ति 2 दिन गएर त उहाँ झन्डै थलो परेको थियो, 2 दिन ज्वरो आयो क्यारे उहाँ फर्केर आउँदा त।
घर कस्तो त्यो बच्चादेखि गर्मीमा नबसेको मान्छेलाई त्यस्तो गाह्रो हुन्छ नि त।
हामी अलि वर्ष काठमाडौँ बसेको बेला त गाउँ गएर मन छ।
हामीलाई त अहिले त गाउँ गएर बसौँ भने कस्तो गाह्रो लाग्छ। पहिला त्यही गाउँमा 12 बजे घाममा दौडिँदै घाममा बल खेल्दै हिँड्ने मान्छे त्यही त अहिले गाह्रो लाग्छ।
गर्मी भएर।
अनि त्यही उसलाई चाहिँ गाउँै मनपर्छ।
ठिक छ, ठिक छ।
अहिलेसम्म चित्त बुझ्दो एन्सरहरू आइरहेको छ। अब चाहिँ होइन, सोनिया चाहिँ एकदमै फेभरेट ठाउँ, मनपर्ने ठाउँ चाहिँ कुन हो?
कस्तो मनपर्ने ठाउँ गइसक्यो कहाँ जाने बेला उसको अब फेभरेट ठाउँ भने चाहिँ उसको आफ्नै गाउँ हो, गाउँ गएपछि मक्खै हुन्छ।
अब जानु मन लागेको
अनि अब जान मन गऱ्यो भने चाहिँ हामी दुवैजनाको जानु मन भने चाहिँ एकचोटि मुस्ताङ जानु मन छ।
मलाई लिएर जाऊ।
मलाई मुस्ताङ, मलाई लिएर जाऊ।
मैले चाहिँ होइन, जहिले राति सपनामा चाहिँ के आउँथ्यो भने मेरो दिदीहरूले पैसा हालिदिएको अनि हामी दुईजना
भाइले चाहिँ हाल्दैन यार, भाइले चाहिँ कहिले यस्तो हाल्दै आउनु।
भाइ जा मुस्ताङ घुमेर आइज भनेर पैसाको बिट्टा फुत्त फालिदिएको अनि मैले झ्याप्प समातेको याद आउँछ।
भाइ मलाई त्यस्तो कस्तो रहर थियो
के यो सपना साकार होला त?
होइन, भाइहरूलाई रमाओ घुमाओ भनेर पैसा दिनु त मन थियो भाइ, तर के गर्नु आफू बेरोजगार होइन, खडेरी लागेको बेला छ होइन।
तर यो चाहिँ रमाइलो भयो। पैसा अब दुवैजनाले कमाएर जमाएर चाहिँ जानु मन छ, त्यो चाहिँ अब बिस्तारै मुस्ताङ जान चाहिँ एकदम रहर लाग्छ मलाई। हिउँ खेल्न एकदम मन लाग्छ लेकतिर, लेकतिर जान चाहिँ एकदम रहर छ कि अब तराईको भएर कहिले हिउँ नदेखेर होला।
मलाई
अँ, मलाई पनि त्यसो जाने।
मलाई हिउँ खेल्न चाहिँ एकदमै हिँड्न मन लाग्छ होइन, तर फेरि मेरो हस्बेन्ड चाहिँ धेरै अनरोमान्टिक,
अनरोमान्टिक।
Not interested यस्तो होइन, पहाड साहाड जाने, हिउँ खेल्ने।
जिम्मेवारी भाइ साहब, जिम्मेवारी।
यस I of course जिम्मेवारी सबैमा हुन्छ, छोरा मान्छेसँग त झन् धेरै जिम्मेवारी हुन्छ होइन।
अब पहिला पहिला त घुमाउनु लानु भइरहेको हुन्थ्यो नि त, पहिला पहिला फोटोहरू देखाएको छु कहाँ कहाँ घुमेको।
गएको त्यो पनि बिरामी भएर आएको, अनि उसलाई चाहिँ त्यस्तो चिसो धेरै चिसो बस्नै सक्दैन, चिसोमा पनि बस्नु नसक्ने, गर्मी नबस्नु, उसलाई त एकदम मिडियम ठाउँ चाहिन्छ, कहाँ जानु थाहा हुँदैन।
चिसो पनि नफाप्ने, गर्मी पनि नफाप्ने, अनि के फाप्ने नि। तर म चाहिँ जस्तोमा पनि बस्न सक्छु हौ, चिसो तातो।
म पनि हो,
अब त्यो बच्चैबाट दुःख झेलेर होला, त्यस्तो दुःख चाहिँ लाग्दैन मलाई त, जति चिसो भए पनि गाह्रो लाग्दैन।
तर म नि त्यस्तै थिएँ, तर अब यो बच्चा भइकन चाहिँ अलिकति ज्यान अलिकति कमजोर हुँदो रहेछ कि बच्चा भइसकेपछि चाहिँ होइन, चिसो लागिहाल्दो रहेछ कि।
चिसो लागेपछि ऊ पनि नहुने क्या छिटै।
सो गाइस त्यही नै हो, अब मुस्ताङ चाहिँ हामीले सबैको ड्रिम जाने
ए होइन, एकैचोटि जाउँ न।
सबैजना एकैचोटि जाउँ न त।
ओ हेर त सोच, हेर त दिदीभाइको त सोच
पैसा उठाएर प्याकेजमा जाउँ न हौ।
यस्तो हो क्या, गाडी बुक गरेर गयो, गोटुङटुङ चढेर गयो भने सस्तो पर्छ अब
न। अँ।
तर फेरि मलाई त्यो के अरे अफरोडहरू जानु त्यो डर लाग्छ हौ, फर्किन्छु कि फर्किन्न।
गाडी रिजर्भ गरेर गयो भने। खै तपाईँहरू त अब के थाहा, अब 10-15 वर्ष कति वर्ष बच्चा हुर्किने टाइम लाग्छ तपाईँहरूको सोच।
होइन मम्मीहरू अनि एक महिना बस्ने होइन, एक हप्ता पनि बस्दिँदैन होला
कहाँ अनि एक हप्ता त लागिहाल्छ नि जान आउने, अब गुटुङटुङ गएर फुटुङटुङ फर्किनु भएन।
एक हप्ता मम्मीहरू स्कुल जाने भएपछि चाहिँ क्या, बाबुहरू स्कुल जाने भएपछि जस्ट 5 वर्ष त्यति बेला त
अँ।
ल
कमाउनु लगाइहाल्यो, मुस्ताङ जान पुगेन कमाएर जाऊँ हामी।
हाम्रो कल्पना दिदी पनि विदेशबाट आउला डलर बोकेर, स्पोन्सर बाई कल्पना श्रेष्ठ भन्ने हो जाने हो भने।
सकिन्न एकीचोटि चाहिँ। हो त्यस्तो मात्रै दुःख भएन कि पैसा पाउनु लाग्ने है। त्यो ग्यास सिलिन्डर चाहिँ पैसा पनि बचाएर थियो होइन।
ल अब नेक्स्ट क्वेसन त्यहाँदेखि के सोध्नु छ तपाईँ?
खै अब उसलाई सोनियालाई चाहिँ एकदम इन्ट्रेस्ट लागेको चिज चाहिँ के हो, मतलब के गर्न इन्ट्रेस्ट धेरै लाग्छ
के गर्ने इन्ट्रेस्ट?
कामहरू के, मतलब केमा चाहिँ एकदम इन्ट्रेस्टेड छ?
काम, जब, बिजनेस त्यस्तो।
मतलब अब उसलाई यस्तो पकाउन इन्ट्रेस्ट छ कि मेकअप गर्न इन्ट्रेस्ट छ कि?
होइन, घरकै के उसलाई के पर्सनल के हो?
उसलाई घरको काममा चाहिँ पकाउन इन्ट्रेस्ट लाग्छ उसलाई, मेकअप भन्दा पनि धेरै। हो,
उसलाई।
हो त्यो चाहिँ हामीले कला पनि देखिसकेका छौँ होइन।
यहाँ आउँदा पनि प्रायः होइन सबै सफा गरेर चाटचुट झाटझुट बनाइरहेको हुन्छ होइन।
त्यति चाहिँ जस आनन्द छ होइन।
अनि
हामी आयो भने पनि उसकोमा हामी गएको, उसकोमा हामी आएको कन्फ्युजन, ऊ चाहिँ आएर पकाइरहेको हुन्छ, हामी चाहिँ बाहिर बसेर।
जस खाना बनाउनु चाहिँ अल्छी गर्दैन, मेकअप गर्न चाहिँ बरु अल्छी गर्छ। त्यो के भन्छ यस्तो यस्तो गर्नेलाई प्याचअप त्यस्तो गर्ने सेट भएन भने चाहिँ छोडिदिन्छ।
अँ।
अनि उसले
हो त्यसमा चाहिँ
खाना बनाउनु चाहिँ एकदम जाँगरिलो छ भनौँ।
यतिको भयो भने त माइती पनि जमाउँदो लाग्छ होला नि त बेला।
होइन, खाना खुवाउनै अल्छी लाग्छ हौ अहिले त, अहिले आएर त।
खै हामी चाहिँ फेरि पकाउनु अब पकाउनै पऱ्यो बुहारी हो त होइन, तर फेरि जानु
तर उसलाई के मन इच्छा चाहिँ के छ भने वर्षौँदेखि पकाएको पकाएको छु, तर मलाई नि कसैले पकाएर खुवाइदियोस् भनेर बेला बेलामा सुनाइरहेको हुन्छ।
हो यस्तो पकाएर खाइरहेको हुँदा नि त्योहरू हामी यहाँको बेलामा बिचराहरू बस्छ, हामी पकाएर दिन्छौँ भन्छौँ होइन। तर गाइस तर अब उहाँ फेरि आफै पकाउनुहुन्छ होइन, त्यही भएर म आज फेरि होइन अब बुहारी हुने बित्तिकै काम गरौँ, सबै काम गरौँ भनेर चाहिँ लाग्दैन, आएर बस होइन यसो भएर बस भन्छ नि, तर ऊ आफै होइन पकाउनु थाल्छ बिचरा, हामी चाहिँ पाहुना भएर बस्छौँ होइन, बिचरा ऊ चाहिँ पकाउनु बस्छ होइन, त्यही भएर हो। तर त्यो हामीले नि अब यहाँ गरे गरे पनि केही बिहान बेलुका भात पकाएर हुँदैन, माइती गएर पनि फेरि पकाउनु पऱ्यो भने त मजै आउँदैन नि त। माइतीको त आनन्दले घर चुटेर चुटेर अनि टक्क भात खाने छुट्टै आनन्द आउँछ।
डाउटी ल्याएर।
बुढाहरूको कुरा काट्ने अनि भात छुट्ने भनेको।
अनि त्यही भएर अनि मैले त्यही भएर म त त्यही भएर सबै दिदी आएर बस्नु पर्छ भन्छ भने कति आफ्नो अनि हामी त केही गर्नु दिँदैनौँ, हाम्रो दिदीहरू होइन आउनु हुँदैन, अनि हामी आफै पकाएर खुवाउँछौँ, त्यही नै हो। आजको गफ चाहिँ भव्दै गयो त हौ दिदी।
के सोध्न चाहनुहुन्छ सरलाई?
यति धेरै सोध्ने क्वेसन यति धेरै छ, यति धेरै छ भन्नुहुन्थ्यो, खोइ त सक्यो त 5वटा।
खै सोधौँ न के भाइले के साँच्चीकै टुरु लभै गरे कि होइन भनेर सोध्नु होइन, सोध्दा।
ए अँ भाइ, साँच्चीकै हो नि यो माया प्रेम।
अहिले टुरु भएन भने त मलाई लहाडेरै मार्छ, नेपाल भयो नि वातावरण नै हुँदैन त मेरो त। अफकोर्स ट्रु नै भनौँ न, अब के खै
के भयो यत्रो दुनियाँलाई देखाएर यस्तो धेरै पब्लिक होइन।
यत्रो पब्लिक गरेर त म त न घरका न घाटका भइहाल्छु नि अब त।
ए अब अर्को के क्वेसन सोध्ने भन्दै तैँले?
खै मैले के सोध्छु भनेर सोचिरहेको थिएँ। सायद अब जे होस् लगभग हामीले अब सोध्न खोजेको क्वेसनहरू चाहिँ हामीले सोधिसक्यौँ। अब
अँ, हामीले सोध्न खोजेको क्वेसन पनि सोधिसक्यौँ, हामीले सुन्न चाहेको एन्सर पनि पाइसक्यौँ होइन।
ए सुरुमा सोधेको क्वेसनको एन्सर ए
ए मलाई त बिर्सिरहेको भने भुलेँ कि क्या भने यस्तो घुरेर हेरिरहेको त भुलेको रहेछ।
गाइस भर्खर याद आयो।
सुरु क्वेसनको एन्सर, यो क्वेसन र अहिलेको मम्मीको माया धेरै लाग्छ कि बुवाको धेरै लाग्छ भनेर यो क्वेसन र त्यो क्वेसन उस्तै उस्तै हो कि।
चाहिन्छ दुवैजना होइन। अब दिदीहरू पनि बच्चैदेखिको माया गरेर हुर्काएको, अहिलेसम्म गरेको साथ सपोर्ट माया बिर्सिनु नि भएन। अब भोलिको भविष्यमा दिने साथ सपोर्ट माया उसलाई पनि बिर्सिनु भएन।
ए
दुइटैको लाग्छ भन्नु पऱ्यो। अब यो भने यो त यो इन्फिनिटी हो कि, यसको एन्सरै छैन। सो त्यही नै हो होइन। अब प्रेजेन्टलाई फ्युचरलाई हेरेर प्रेजेन्टलाई छोड्नु पनि भएन होइन। अब जे त्यही हो, सोनिया भने चाहिँ मेरो अब फ्युचर वाइफ पछि गएर हुने मेरो भविष्य होइन। तर दिदीहरू भने चाहिँ पास्टदेखि अहिले प्रेजेन्टसम्म नै मेरो साथमा हुनुहुन्छ होइन। दिदीहरूले गरेको मायालाई भुल्नु भएन। अब भोलिको दिनमा बिहे भइसकेपछि चाहिँ दिदीहरूलाई नरोजाउला, त्यो अलग कुरा छ होइन। जसले पनि आफ्नो वाइफलाई त होइन,
बिहे गरेपछि त आफ्नो श्रीमतीलाई चुज गर्नु पर्ने नै हाल्यो होइन, त्यो त अफकोर्स हामीले बुझि नै हाल्छौँ।
आफ्नो श्रीमती नै फर्स्ट प्रायोरिटी हुन्छ। तर बिहे नहुँदासम्म चाहिँ मेरो प्रायोरिटी भने दिदीहरू नै हो। सो don't mind, सोनियाले बुझ्छ यस्तो कुराहरू, मनमा लिँदैन, मलाई थाहा छ।
थाहा हामीलाई
त्यही नै हो, दिदीहरू अहिलेसम्म नै, अहिले जुन बच्चा त्यो जुन टुकुटुकु हिँड्नुदेखि लिएर अहिलेसम्म बुझ्ने भएसम्मको चाहिँ जुन साथ सपोर्ट माया छ, त्यो भएर नि दिदीहरूलाई चाहिँ साइड लाउन नसकेको कारणले तिमीलाई चाहिँ बिहे नहुँदासम्म साइड लगाएँ।
त्यही हो होइन गाइस। साँच्ची भन्नुपर्दा दिव्या के अरे सोनिया चाहिँ एकदम बुझ्ने राम्रो छ होइन। हामीलाई चाहिँ सुरु सुरुमा चाहिँ कस्तो लाग्छ दिव्या तपाईँलाई सोनिया?
होइन, सुरु सुरुमा त थाहा थिएन नि त, कस्तो हो कस्तो होला भन्ने जस्तो लाग्थ्यो।
होइन, सुरु सुरुमा चाहिँ अलिकति घमण्डी छ क्या हो भाइले, अलिकति घमण्डी छ क्या हो सोनिया जस्तो लाग्थ्यो। तर सबैको आफ्नो नेचर हुन्छ, उसको चाहिँ अलिक फाराङफुरुङ बोल्ने होइन, अनि यसो लजालु छैन नि त। जस्तो त्यो सुरुमै भेट्दा पनि सबैसँग एकदम ऊ बोल्छ नि त। सुरुमा चाहिँ हो अलिक घमण्डी छ कि होइन, भाइले त को कस्तो केटी रोज्यो भने हामीले कति कराएको पनि थियौँ है, न पुरा के अरे गर्लफ्रेन्ड छोडिदियो भनेर भन्थ्यो पनि होइन, भन्थ्यो। अनि पछि पछि अब भेट्दै आउनु जाने गरिसकेपछि अब चिनियो होइन, अझ राम्रोसँग चिनियो, मौका पाइयो। अनि त्यसपछि चिनिएपछि चाहिँ राम्रो लाग्यो। अब अफकोर्स भाइको अब एन्सर सुनेर पनि सोनियाले चित्त बुझ्छ नि, किनकि उसलाई चाहिँ फ्यामिलीलाई माया गरेर नै भनिरहेको हुन्छ होइन।
उसको अब कुरै कुरा निक्लिहाल्यो। अब सोनिया चुज गर्नुको कारण होइन, गर्लफ्रेन्ड बनाउनुको कारण मेन रिजन नै यही हो कि उसलाई चाहिँ फ्यामिलीहरूलाई माया गर्ने, फ्यामिलीलाई सपोर्ट गर्ने। अब पहिला पहिला मेरो भ्लगहरूमा दिदीहरूलाई मैले किचनमा हेल्प गरेको देख्दा होइन, घरमा मम्मी बुवालाई हेरेको देखेर चाहिँ उसलाई त्यही नै मन पऱ्यो अरे क्या।
मेन अब चाहिने भनेको नि एउटा जीवनसाथीमा हुनुपर्ने पनि त्यही गुणै त्यही त हो नि।
वास्तवमा उसले चाहिँ ममा देखेको चाहिँ त्यही गुण हो, अनि मैले पनि उमा देखेको चाहिँ ऊ पनि फ्यामिलीहरू छ नि त, अब फ्यामिलीबाट छुटेर बस्न नसक्ने त्यस्तै टाइपको। अब त्यस्तै हो भने त अब छुट्टा छुट्टै रमाउँ भन्ने टाइपको हुन्थ्यो होला, तर ऊ परिवारसँगै रमाउनु खोज्छ कि, त्यो भएर पनि मलाई मन परेको त्यो चाहिँ एकदम राम्रो कुरा।
गाइस, इतना इमोसनल भावुक प्रश्नहरू एन्सरहरू हामीले चाहिँ पाइसकेको छौँ।
त्यही हो, अब हामीले चाहिँ पहिला पहिला चाहिँ कस्तो चाहिँ होला, त्यही त हो नि, जसले पनि आफ्नो दाजुभाइको आफ्नो माइती चाहिँ राम्रै होस् भन्ने चाहेको हुन्छ नि त। त्यो भएको भएर हामीले पनि कस्तो चाहिँ होला अब, मतलब कोही कोही त कति नक्कलहरू पारेर हिँड्ने, अनि अब
यो सब किन बिहे भनेपछि त
मलाई त्यस्तो मनै पर्दैन लाइफमा, त्यस्तो नक्कल पार्नेहरू कति आए कति गए होइन। त्यो भनेको एकछिनको लागि त्यो बोल्दाखेरि मात्रै राम्रो फिल हुन्छ क्या, तर भविष्य बुढेसकालसम्मको लागि भने त्यो चाहिँ राम्रो हुँदैन क्या।
अनि अब आजभोलिको केटीहरू त अब आजभोलिको केटीहरू त अलिक सेल्फिस टाइपको हुन्छ नि त, नक्कल पार्ने, आफै खाम आफै रमा भन्ने टाइपको छ नि त, त्यस्तो हुन्छ नि त। अनि अब हामी पनि त्यस्तै छ कि जस्तो पनि लाग्थ्यो होइन। सुरु सुरुमा अब कति मतलब घुमिरहेको भिडियो फोटोहरू देख्थ्यौँ नि त हामी, अब यो केटी चाहिँ घुम्ने डुल्ने मतलब यस्तोमा रमाउँछ कि क्या हो, रमाउने खालको छ कि क्या हो भनेर सोच्थ्यौँ नि त हामीले। अनि अब पछि अब आउने जाउने यताउता भेटघाट भइसकेपछि चाहिँ अनि अब हामीलाई पनि राम्रो लाग्न थाल्यो। जस्तो अब हामीसँग घुल्ने बोलचाल गरिरहेको काम राम्रो लाग्न थाल्यो
अब त मसँगभन्दा उनीहरूसँग कुरा मिल्छ यार, लास्टमा म फाल्टु हुन्छ क्या।
जस्तो अब
त्यही नि हामीले चाहिँ कस्तो लाग्थ्यो भने होइन, अनि भाइलाई कतिचोटि भन्थेँ तिमीहरू त्यहाँ घुम्न गइरहन्छ, पैसा कति सघाउँछ होला है, के के गर्छ तिमीहरू, पैसा चाहिँ सघाउने है धेरै, अहिले बिहे गर्नु अगाडि चाहिँ पैसा नसकाऊ भन्ने कराउँथ्यौँ कि हामी चाहिँ। मैले सघाउँछ सोनियाले मलाई खर्चै गर्न दिँदैन भनेर कराएर भन्दा
हो भने बरु म सिङ्गल हिँड्दाखेरि 1000-1500को त खाजा खाएर सिधाइदिन्छु, उसँग गयो भने त खाजा धरि खानु दिँदैन, घर गएर खानु भन्छ।
अनि त्यही भन्दा आउँछ यो कति घुम्न गइरहन्छ, कति पैसा सघाउँछ है केटाले त, सब केटीलाई नै सघाउनु भयो भन्दै हामी कराएर आउँथ्यौँ। अहिले चाहिँ त्यहाँ धेरै फाल्तु खर्च गरेन है, बिहे गरेपछि जति गराउनु गराऊ, अब अहिले बिहे गरे होइन, फेरि बिहे हुने कि नहुने खर्च नगर है धेरै भनेर भन्थ्यौँ होइन। तर भाइले चाहिँ तिम्रो तपाईँहरू टेन्सनै नलिनु न, सोनियाले मलाई खर्चै गर्नु दिँदैन भनेर भनेर आउँछ। घुम्न जाँदा त घरबाट बोकेर लान्छौँ हामी खानेकुरा भनेर आउँछ होइन। अन्त ठिक छ, भाइले चाहिँ खुसी लाग्यो हामीलाई चाहिँ होइन, खुसी लागिरहेको किनकि भाइ चाहिँ एउटा राम्रो केटी चुज गरेछ है ल धन्यवाद है। एकलौटा भाइ थियो, फेरि भाइ कस्तो आउला भनेर टेन्सन थियो होइन। अब चाहिँ हामी एकदम ढुक्क छौँ होइन, ढुक्क छौँ, जस राम्रो केटी चुज गरेछ, परिवारलाई बुझ्ने माया गर्ने यस्तै त चाहियो होइन, बाबालाई माया गर्ने यस्तै चाहियो हामीलाई, अब यस्तै नै रोजेछ भनेर चाहिँ हामी चाहिँ खुसी छौँ। त्यही हो, अब यो साथ सपोर्ट सबै कुरा चाहिँ सधैँभरि कायम रहिरहोस्।
मम्मीहरूसँग कुरा मिल्छ
उनीहरूको चाहिँ सानो सानो कुरा झगडा पर्छ होइन, अनि हामी चाहिँ।
कति तिमीहरू झगडा गर्छौ बच्चाहरू जस्तो अब चाहिँ अलिकति म्याचुर हौ तिमीहरू भनेर कराइराखेको हुन्छौँ होइन। त्यही हो गाइस, अब चाहिँ अब फ्युचरलाई सोचा हो होइन।
सक्यो क्वेसन सक्यो।
क्वेसन त सक्यो, अब चाहिँ हाम्रो यत्रो लामो इन्टरभ्यू।
सो आजको क्वेसन एन्सरको हाम्रो यो टेबल टक चाहिँ समाप्त। दिदीहरूको मनमा भएको केही गुनासोहरू भनौँ कि क्वेसनहरू, कन्फ्युजनहरू चाहिँ आज मैले सब क्लियर गरिदिएँ।
होइन, हाम्रो भाइ त्यस्तो क्वेसन भन्दा त्यस्तो क्वेसन चाहिँ होइन, जस्तो हाम्रो भाइले चाहिँ सोनियालाई कतिको चिनेछ है भनेर चाहिँ हामीलाई चाहिँ जान्न जिज्ञासा लाग्यो होइन। हाम्रो बुढाले त हामीलाई चिनेकै छैन, सोध्नु पऱ्यो। ल गाइस, हाम्रो ट्विन्स कपलमा होइन, हाम्रो हस्बेन्डलाई पनि सोध्नु पऱ्यो कि हामीलाई मनपर्ने खानेकुरा के अरे थाहा
ए हो, हाम्रो ट्विन्स कपालमा पनि आउँछ है साथीहरू, हामी पनि सोध्नु हाम्रो बारेमा के थाहा छ।
म त्यसको जज चाहिँ म बन्छु, क्वेसन सोध्ने चाहिँ म बनाउँछु क्वेसन।
छैन। ल भाइलाई सोध्नु लाउनु पऱ्यो होइन।
ए अँ सही हो सही हो।
ओ हाम्रो हस्बेन्डलाई केही थाहा छैन।
ल
मैले त अस्ति मजाक मजाकमा सोधेको, मेरो मनपर्ने कलर भन्नु भनेको त थाहै छैन, मैले भनेको पनि छैन त्यसको एन्सर होइन। हो सोध्नु पऱ्यो।
ए ल साथीहरू, यही हो आजको कुरा चाहिँ होइन।
ल गाइस,
अब हामीले चाहिँ भाइको यसो मनमा भएको कुराहरू होइन, कस्तो के छ सोनियाको बारेमा कस्तो के भन्छ भनेर हामीले चाहिँ जान्न मन थियो नि त कस्तो के भनेर। अनि अब हामीले थाहा पायो, अब भाइको एन्सर पनि हामीलाई सबै कुरा मन पऱ्यो। हजुरहरूलाई पनि कस्तो के लाग्यो होइन, प्लिज कमेन्ट गर्न नभुल्नु होला।
कमेन्ट गर्नु होला आफूलाई मन परेको कुरा।
सब्सक्राइब जो जसले पनि गर्नु भएको छैन प्लिज सब्सक्राइब पनि गरेर अझै धेरै धेरै माया गरिदिनु होला होइन।
होइन, तर धेरैजनाले चाहिँ भनिरहनु भएको छ सोनिया र भाइको जोडी एकदम राम्रो लाग्छ, सबैले राम्रै पोजिटिभहरू चाहिँ दिइरहनु भएको छ, अझै राम्रो ब्लेसिङ्सहरू दिनु होला सबैजनालाई चाहिँ।
तर अहिलेसम्म चाहिँ सबैले पोजिटिभ नै,
त्यही हो, हाम्रो भाइहरूलाई चाहिँ आशीर्वाद दिनु होला, छिटो कमाउनुहोस्, छिटो रमाउनुहोस्।
अनि साँच्चै अनि अब हाम्रो भाइ र सोनियाले चाहिँ एउटा नयाँ काम गर्न लागेको छ होइन, त्यसमा पनि धेरै धेरै आशीर्वादहरू दिनु होला।
के काम
त्यो अलिक पछि भन्छु।
त्यो चाहिँ सस्पेन्स।
लाउन के
ए अँ त्यो सेक्रेट होइन, त्यो अब अहिले नखुलाम होइन, त्यसको लागि पनि हजुरहरूले सबैजना।
मलाई थाहै छैन गाइस।
तपाईँहरूले त्यो पनि बिस्तारै बिस्तारै डे बाई डे अपडेटहरू पाइहाल्नुहुन्छ होइन। अहिलेसम्म साथ सपोर्ट दिनुभयो, यत्रो माया दिनुभयो हामी सबलाई, thank you so much. अनि यसरी नै साथ सपोर्ट दिनुहोला, अझै हामी उन्नति प्रगति गर्न सकौँ होइन। तपाईँहरूको मायाले, तपाईँहरूको साथ सपोर्टले अझै जिन्दगीमा अगाडि बढ्न सकौँ।
हाम्रो भाइलाई चाहिँ होइन एउटा कुरा हो, कतिजना चाहिँ डेली भ्लग लिएर आउनु भनिरहनु भएको हुन्छ होइन, भाइले चाहिँ भ्लग किन बनाउँदैछ भाइ त डेली?
ए यो क्वेसन त सोध्नै बिर्सेर अहिले
मेन क्वेसन
जनताले सोध्छ
यहाँ धेरैजना कमेन्ट पनि गराइदिएको थियो, भाइ चाहिँ कति अल्छी हो, भिडियो बनाउँदैन भन्दै त भाइ, यो
खै डेली भ्लग बनाउनु नि भन्छ
त्यस्तो हो कि
जनताले सुन्न चाहेको क्वेसन हो त साथीले।
अब टाइम म्यानेजमेन्ट नभएर भनौँ न।
त के काम गर्छस् र त्यस्तो टाइम
अरे म धेरै काम गर्छु, मेरो भिडियो गर्नेदेखि लिएर एडिट गर्नेदेखि लिएर अफिसको कामदेखि लिएर होइन, टाइम लाग्छ नि त।
के काम गर्छस् भाइ? एउटा भिडियोलाई के एक हप्ता लाग्छ एडिट गर्नु?
अफिसमा त काम नभएर 2 महिना भयो त भाइ।
खै भाइले त हावा
पोलमा पोलो
गाइस होइन, हाम्रो भाइ चाहिँ भिडियो बनाउँदैन होइन,
होइन, मैले प्रायः म सिङ्गल भ्लग बनाउँदिनँ नि त, मलाई साथी चाहिन्छ नि त भ्लग बनाउन। सधैँ अब कहिले दिदीहरूसँग, कहिले सोनियासँग, कहिले भान्जाहरूसँग बनाइरहेको हुन्छ नि त। रुममा एक्लै दुङदुङकी
प्रायः कतिजना चाहिँ डेली भ्लग लिएर आउनुहोस् न भनिरहनु भएको हुन्छ नि त। यस्तो हो, हाम्रो भाइ चाहिँ एक्लै कोठामा बस्छ, अब भतिज यतिर भान्जालाई
एक्लै बोल्दाखेरि छिमेकीहरूले नि बौलायो क्या भन्छ नि, त्यो भएर
अनि एक्लै बस्छ नि त। अनि हाम्रो भाइ चाहिँ एक्लै बस्छ, अनि बिचरा अलिकति डिप्रेस पनि भइरहेको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन, किनकि अहिले अब काम मेरो भाइको चाहिँ काम पनि चलिरहेन होइन। सबैजना आशीर्वाद दिनु होला मेरो भाइको काम चलोस् भनेर, काम पनि चलाएन होइन। हुन चाहिँ मान्छेलाई अलिकति प्रगति गर्नलाई पनि एउटा ब्याक सपोर्ट पनि चाहिन्छ नि त। कहिलेकाहीँ चाहिँ यस्तो बेलामा चाहिँ ब्याक सपोर्टहरू नहुँदा पनि अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ होइन। त्यही भएर अलिकति फ्यामिली सपोर्ट पनि एकदम इम्पोर्टेन्ट छ। हामी सपोर्ट त गरिरहेको छ भाइ,
गरिरहेछन्। त्यो के भन्नु थाल्यो भन्नु लाग्यो, ल मैले यसरी त गुनासो कहिले पोखेको थिइनँ, सपोर्ट गरेन भनेर।
अर्कै सपोर्ट भन्नलाई फाइनेन्सियली सपोर्ट त अब हामीले पनि अलिकति गाह्रो भइरहेको नि त अहिले अलिकति।
होइन, त्यो आफ्नो आफ्नो मात्रै स्वार्थी भएर सोच्नुहुन्न नि त, सबैको सोच्नुपर्छ।
त्यही भएर अहिले भाइलाई चाहिँ अलिकति त्यही कुराहरू छ, अलिकति प्रब्लमहरू भएर नि अलिकति रेगुलर भ्लग चाहिँ हाम्रो आइरहेको छैन गाइस। त्यही नै हो, हजुरहरूले यति धेरै माया गरिरहनु भएको छ हाम्रो भाइलाई चाहिँ अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, त्यही भन्न चाहेँ मैले चाहिँ।
हजुरहरूको घरमा कोठा खाली छ भने भन्नु होला।
यहाँ त मेरो भाइको कोठा भाडा मात्रै 10,000
बस बस, इतना प्यार मत करो।
ल
सो त्यही नै हो गाइज, हेर्दै गर्नु होला चाहिँ भ्लग। अहिलेलाई यति नै, हाम्रो चाहिँ क्वेसन एन्सर
बाई बाई।
भन्दै हामी चाहिँ सबैजना बिदा हुन्छौँ।
सकियो। Bye bye, see you.
यति भन्दै हामी यहीँ टुङ्गिन चाह्यौँ। Bye bye.
Happy तिज, सबैजनालाई ह्याप्पी तिज पनि भन्न चाहेँ।
हामी घर जान चाहन्छौँ।
एडभान्स साउन
साउने के भन्छ अरे होइन, साउने उसको चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना, खुसी रहनु होला, सुखी रहनु
साउन। बाई बाई।
हरियो चुरा त ल्याइदिन घर घरमा सकिनु होला।
होला। हरियो चुरा दिन नसके पनि हरियो दाँत।
Okay bye everyone.
Bye bye.